मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, सिक्ता सिँचाइ आयोजनाको स्थलगत रिपोर्टले भन्छ निर्माण सामग्री अन्तै ओसार्दा नहर कमजोर हो। मूल नहर खन्दा निस्केको माटो ढुङ्गा गिटी लगायत निर्माण सामग्री ठेकादारले अवैध ढङ्गले अन्यत्र लगेकोले पनि नहर कमजोर हो। यस आयोजनाको निर्माण सामग्री परीक्षण ठेकादारकै प्रयोगशालामा गरिएकोले पनि नहर कमजोर भएको आएको छ। कालिकाले 3 चरणमा बनाएको यो नहर किसानको खेतमा पानी नपुग्दै छेदविच्छेद भयो। यसबारे सिँचाइ मन्त्रीलाई संसदमा जवाफ दिन लगाउनुपर्छ। सभामुख महोदय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत नेपाल वायुसेवा निगमले खरिद गरेको 2वटा वाइड बडी हवाईजहाजमा ठुलै रकम चलखेल भएको र अहिले आएर पत्रपत्रिकामा 52 करोडदेखि 2 अर्ब 40 करोड 6 अर्बसम्मको चलखेल भएको समाचार प्रकाशित भयो। यसबारे नागरिक उड्डयन मन्त्रीले सत्य तथ्य के हो संसदमा भन्नुभयो, अलिकति सूक्ष्म अध्ययन भइरहेको छ भनेर, तर त्यो सूक्ष्म अध्ययन कहिले सकिने हो? प्रधानमन्त्रीज्यूबाट यसबारे संसदलाई जानकारी गराउने व्यवस्था होस्। सभामुख महोदय, प्रगतिशील कर प्रणाली लागू हुनुपर्छ। प्रगतिशील करबारे संसद सदस्य र अर्थमन्त्रीज्यूबीच छलफल हुनु पर्यो। अहिले देशमा प्रगतिशील कर प्रणाली लागू भइरहेको छैन। कर छली सम्बन्धी समाचार पनि प्रकाशित भइरहेको छ। हिमालय कार्गो, शिव र शिव इन्टरप्राइजेज, अजिमा इन्टरप्राइजेज लगायतको 6 करोड 89 लाख राजस्व छलेको भन्सार शुल्क नतिरी सामान भित्राएको बिल बिजक नष्ट पारी प्रमाण लुकाएको मुद्दा दर्ता भएको समाचार छ। यसबारे अर्थमन्त्रीज्यूबाट सत्य तथ्य संसदलाई जानकारी गराउने व्यवस्था हुनु आवश्यक छ। अहिले सडक जामबाट जनता पीडित छन्। सरकारको माथिल्ला पदाधिकारीहरू हर्न बजाउँदै बाटो खोल्दै जान पाएकोले सडक जामबारे थाहा नपाएको पनि जनताको गुनासो छ। एकै वर्षमा 4,37,000 सवारी साधन आयात गरियो। भन्सार उठाउनकै लागि सवारी आयात गर्नु बुद्धिमानी होइन, सडक अनुसारको मात्र यातायात साधन भित्र्याउनु आवश्यक हुन्छ। फेवाताल 65 मिटर मापदण्ड अतिक्रमण गरी होटल र अन्य पूर्वाधार बनिरहेको छ। यसबारे भूमि व्यवस्था मन्त्रीबाट संसदमा आवश्यक सत्य तथ्य जानकारी गराउने व्यवस्था होस्। धन्यवाद।